नमस्कार, कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। समसामयिक अनि आम सरोकारका विषयमाथि केन्द्रित रहेर हामीले कार्यक्रममा छलफल गर्ने गर्छौँ। यति बेला मुलुकमा संविधानले निम्ताइदिएका केही विवादहरू चर्चामा छन्। अङ्गीकृत नागरिकले मुलुकको कार्यकारी पदमा पुग्न पाउनुपर्छ भन्ने जिकिर गर्दै मधेसवादी दलहरू आन्दोलनमा होमिएका छन्। उनीहरूको यही मागलाई सम्बोधन गर्नका लागि सरकार लागि परेको समाचारहरू सार्वजनिक भएका छन्। हामी आजको कार्यक्रममा नागरिकताको प्रावधान कस्तो हुनुपर्छ, अन्य मुलुकहरूले अङ्गीकृत नागरिकलाई कुन तहसम्मको अधिकार दिन्छन् र सँगै जारी भएको नयाँ संविधान संविधानवादसँग सम्बन्धित रहेर जारी भएको छ या छैन, किन नेपालको नयाँ संविधान यति धेरै विवादित भयो र देशी विदेशी शक्ति केन्द्रहरू यो संविधानलाई लगभग असफल बनाउनतर्फ लागि परे त? हामी छलफल गर्छौँ। छलफलका लागि वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई आमन्त्रण गरेका छौँ, जो नागरिकता सम्बन्धी अध्येता पनि हुनुहुन्छ। हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। न्यौपानेज्यू, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ।
नमस्कार।
अब सरकारले दिने परिचय पत्र नागरिकता के हो? देशसँग यो परिचय पत्र पाइसकेपछि एकजना नागरिकको सम्बन्ध कस्तो हुन्छ?
राज्यको परिवार भयो भन्नुहोस् न नागरिकता पाएपछि। अब परिवार भएपछि भन्दा पनि यो नेपालमा नागरिकताको किन जरुरी छ र संसारमा नागरिकताका कस्ता कस्ता देश छन्? संसारमा नागरिकताको खुकुलो नीति भएका देश पनि छन्, जस्तो अमेरिका, क्यानाडा, अस्ट्रेलिया। जनसङ्ख्या थोर छ, भूमि धेरै छ र संसारका योग्यता भएका बुद्धिजीवी मान्छेलाई उसले आमन्त्रण गर्छ। त्यति नपुगेर अमेरिकाले डिबी पनि गर्छ, भुटानी शरणार्थी पनि लगो। त्यो उसको आवश्यकता थियो। किन आवश्यकता? भूमि धेरै छ, काम गर्ने मान्छे भएनन्। हाम्रो देशको के छ भने भूमि हामीसित सानो छ, जनसङ्ख्या हामीसित धेरै छ। हाम्रा देशका जनसङ्ख्यालाई हामीहरूले रोजगार दिन नसकेर अरबको चाहिँ तपाईँको 55 डिग्रीको टेम्परेचरमा नेपाली भड्केर बसेका छ। त्यसैले भूमि धेरै भएको देशले खुकुलो नागरिकता नीति लिन्छ, भूमि सानो र जनसङ्ख्या धेरै भएको देशले नागरिकताको अलिक कडा नीति लिन्छ। अब एकछिन यी भन्छु म अलिकति।
तर फेरि पनि यहीँनिर
अब नेपालको परिस्थिति के छ त भन्दा हामी यति ठुला देशको बिचमा छौँ। हाम्रो देशको जम्मै जनसङ्ख्या ती छिमेकी देशमा गयो भने 1% बढ्छ, छिमेकी देशको 1% जनसङ्ख्या आयो भने हाम्रो देशमा दोब्बर जनसङ्ख्या हुन्छ। हाम्रो त्यो परिस्थिति छ। अर्थात् हेर्दा लोटा र समुद्र, हामी लोटाको रूपमा छौँ, अरू दुईटा देश समुद्रको रूपमा छन्, अरू पनि धेरै देश। अब लोटा र समुद्रको बराबर तुलना गर्न थाल्यो भने लोटाको अस्तित्व समाप्त हुन्छ। उदाहरणका लागि एउटा बच्चा र पहलमानको बिचमा समानताको चाहिँ तपाईँको पहलमानी खेलाउनु भयो भने त्यो बच्चा मर्छ।
यहाँले जस्तो अमेरिकाको नागरिकता सम्बन्धी नीतिको खुकुलोपनको चर्चा गरिदिनु भयो, तर फेरि पनि उसले त्यहीँका असली नागरिकलाई गर्ने व्यवहार र आमन्त्रित व्यक्ति जसलाई नागरिक बनाउँछ अमेरिकाले, उनलाई गर्ने व्यवहार
फरक छ। किन फरक छ भने अमेरिकाको राष्ट्रपति हुनलाई अमेरिकामा जन्मेको हुनैपर्छ, बाई बर्थ। जो मान्छे अमेरिकामा जन्मियो त्यहाँको ठुल्ठुलो पदमा बस्न सक्छ। अब हाम्रो देशको परिस्थिति के छ भने यो जुन अहिले हामीहरूले 62-63 सालको 63 सालको नागरिकता ऐन भनौँ न ल्याएर यति ठुलो ड्रास्टिक चेन्ज गऱ्यौँ, यो चेन्जले हाम्रो धान्न सक्दैन। पहिलो किन धान्न सक्दैन भने हामीहरूले दुईटा छिमेकी, अघि मैले समुद्र भने नि, समुद्रलाई खोलिदियौँ, दुईतिरबाट समुद्र आयो भने त्यो लोटा 1% हाम्रा छिमेकी देशका मान्छे आउनु उनीहरूका लागि केही पनि असर छैन।
किन के छ त्यसमा?
हाम्रा लागि अघि मैले भने 1% आउँदा दोबर हुन्छ, त्यसै नरहन सक्छ।
त्यो लोटाको नामो निशान नरहन सक्छ।
त्यसैले मैले के भने बारम्बार भन्दै गर्छु र यसका लागि 47 सालको संविधान ठिक थियो, त्यो नागरिकताको कडा नीति थियो।
यहाँनिर अलिकति तपाईँले बुझाइदिनुहोस् न, जस्तो 12 बुँदे सहमतिपछि दलहरूले अन्तिम संविधान बनाए, अहिले नयाँ संविधान जारी भएको छ।
यो संविधानले नागरिकता लिनका लागि सहज बनाइदियो, जुन देशका लागि घातक छ।
यो सहज घातक छ। किन अब 47 सालको संविधानमा चाहिँ बाउ र आमा दुईटै नागरिक भयो भने मात्रै छोरो अथवा छोरी नागरिक हुन्थे।
हुनुपर्ने चाहिँ के थियो?
अहिले के भनिदियो भने बाउ वा आमा भनौँ, बाउ वा आमा नागरिक छन् भने त्यसका छोराछोरी नागरिक हुन्छन्। अङ्गीकृतको अलग विवाद छ, म पछि भन्छु। अब बाउ वा आमा भनेपछि एउटा उदाहरण के लिउँ भने जनकपुरकी केटी पटनामा बिहे गरेर गई, पटनाको केटासँगबाट छोराछोरी जन्मिए। अहिलेको हाम्रो कानुनी व्यवस्था अनुसार त्यो पटनाको केटाबाट जन्मेका छोराछोरी हाम्रा देशका नागरिक हुन्छन्। अब पटनाकी केटी ल्याएर हामी बिहे गरेर जनकपुर
छोरीले नेपाली नागरिकता नत्यागी पटनामा बस्दैछ भने
न बस्दैछ, किन आमा त नेपाली नागरिक हो, उसित नेपालको नागरिकता छ, जन्माउँछ विदेशीको उसबाट लोग्नेकोबाट, ऊ लोग्ने विदेशी हो। अब तेदरका छोराछोरी चाहिँ हामी के गर्छौँ भने नागरिक बनाउँछौँ। अहिलेको 63 सालको संविधान, यो चाहिँ नागरिकता ऐन र अहिले 72 सालको संविधान। र एकछिन हामी व्यवहारिक रूपमा हेरौँ, एउटा घरमा छोराको छोरा पनि राख्ने, छोरीको छोराछोरी पनि राख्ने हो भने त्यो घर चल्छ। छोराको छोराछोरी नाति नातिना त स्वाभाविक रूपले राख्नै पर्यो, छोरीका छोराछोरीलाई चाहिँ कहिलेकाहीँ मात्रै बोलाउनु पर्यो, त्यो अर्का घरमा उसको अधिकार हुन्छ, भान्जा भान्जीका टीका लगाइदिने बोलाइदिनु पर्यो।
भान्जा भान्जीका रूपमा टीका लगाइदिन बोलाउनु पर्यो।
तर अहिलेको यो संविधान र नागरिकता ऐनले के गर्छ भने छोराछोरीका छोराछोरी पनि त्यही घरमा राख्ने, छोरीका छोराछोरी भान्जा भान्जी पनि त्यही घरमा राख्ने, दुइटै नागरिकता दिने, दुइटैलाई अंश दिने भन्नुहोस् न। अब त्यो व्यवस्था हो भने यो यति सानो देश अघि मैले भने र नेपालमा बारम्बार चर्चा हुने गर्छ, नेपाल फिजी हुने भयो भन्छन्। के हो त फिजी भनेको? फिजी भनेको एउटा देशका मान्छे त्यहाँ उखु खेती गर्न गए, सायद त्यहाँ सरकार यस्तै हामी जस्तै रहेछ, यति खुकुलो नागरिकता नीति रहेछ, ती उखु खेती गर्न भएका मान्छेले यति बढी नागरिकता लिए, नागरिकता यति बढी लिए, अहिले त्यहाँका स्थानीय मान्छे चाहिँ अल्पमतमा छन्, शासनमा उखु खेती गर्न गएका मान्छे छन्।
उनीहरूले शासन गरिदिए कालान्तरमा।
हाम्रो देशमा पनि हामीहरूले लोकतन्त्रका नाममा 45 लाख नागरिकता बाँड्यौँ। त्यो यहाँका मात्रै होइन, 63 पछाडि जतिखेर के हो भने हाम्रो 62-63 सालको परिवर्तन भयो र स्वाभाविक रूपमा संविधान बनेको छैन।
यो 63 पछि
संविधानले नागरिकता नीति कस्तो बनाउँछ? संविधान बनेपछि बनाउनु ठिकै हो, तर
नागरिकता र राष्ट्रियता जोडिने विषय रहेछन् त्यसो भने होइन।
राष्ट्रियता नभई, मतलब नागरिकता नभइकन त त्यो देशको राष्ट्रियतै भएन। तपाईँको भन्नुहोस् न, देशको अंशियार हो नागरिकता भनेको। कुनै परिवारमा बाउ छोरा श्रीमती छोरी अंशियार जसरी हुन्छन् नि, त्यो चाहिँ नागरिकका नाताले अंशियार भयो राज्यसँग हो। त्यो नागरिकता छैन भने त्यो देशको अंशियार भएन, त्यो उसको कहाँ हो नागरिकता खोज्न जानु पर्यो।
अब अहिले अङ्गीकृत नागरिकताका नाममा निकै ठुलो रडाको मचिएको छ।
हो, अब अङ्गीकृत नागरिकता म कथा भन्छु
देशले कुनै अर्को भिन्न देशका नागरिकलाई अथवा आफ्नो देशमा कुनै कारणले आएर बसेका व्यक्तिहरूलाई नागरिक बनाउनका लागि अङ्गीकृतको प्रावधान ल्याएको छ भने त त्यो त ठिकै हो होइन?
होइन। अङ्गीकृत नागरिकता भनेको के हो भने त्यो देशमा जनसङ्ख्या पुगेन, अङ्गीकृत भनेको एडप्ट हो। जस्तो धर्म छोराछोरी नहुनेले धर्मपुत्र राख्छ, धर्मपुत्री राख्छ। जसका घरमै छोराछोरी छन् त्यसले धर्मपुत्र र धर्मपुत्री अर्थात् अर्काको छोराछोरी ल्याएर छोराछोरी बनाउन पाउँदैन। हाम्रो देशमा जनसङ्ख्या नपुगेको भए हामीहरूले विदेशका मान्छे अङ्गीकृत एडप्ट गरेर ल्याएर हाम्रो जनसङ्ख्या पुर्याउनु पर्थ्यो। जस्तो अघि मैले अमेरिका भने, हाम्रा देशमा पनि जनसङ्ख्या नपुगेको भए, तराई बाँझै भएको भए अथवा तराईमा खेती गर्ने मान्छे नभएका भए हामीहरूले एडप्ट गर्नुहुन्थ्यो नागरिकता। जब हाम्रो घरमै हाम्रा परिवारलाई खाना लाउन र सुत्न दिने ठाउँ छैन, हाम्रा परिवारका सदस्य चाहिँ अरबमा गएर चाहिँ भेडा चढाएर भड्किराखेका छन् भने अब विदेशका मान्छे हामीले किन अघि अङ्गीकृत ल्याउने? अङ्गीकृत भनेको तपाईँलाई आवश्यकता भयो भने ल्याउने। एकछिनलाई अङ्गीकृत हकको रूपमा आउँदैन। अङ्गीकृत भनेको संविधान र कानुनमा औद्योगिक, सांस्कृतिक, आर्थिकमा विशेष योगदान पुर्याएको भन्छ। अहिले चाहिँ हाम्रा एकछिनलाई मानौँ अङ्गीकृत भनेको चाहिँ हकको रूपमा भने मानौँ न, संसारका जम्मै मान्छे नेपालमा आए भने हामी अङ्गीकृत दिन सक्छौँ। भारतका 1% मान्छे आए मानौँ न, चिनका 1% मान्छे आए, हामी कति हुन्छौँ? डबल, डबल भन्दा नि डबल हुन्छौँ।
अब
त्यसैले मेरो सुरुदेखि नै छ, यो अङ्गीकृत नागरिकताको कुरो अब बन्द गर्नुपर्छ।
न्यौपानेजी जस्तो नि, तर मधेसवादी दलहरूले अथवा सङ्घीय गठबन्धनका नाममा जुन आन्दोलन चर्काइएको छ, उनीहरूले चाहिँ विवाह गरेर ल्याइएकी बुहारीलाई अथवा पत्नीलाई अङ्गीकृत नागरिकता दिने हो भने वंशजका आधारमा पाउने हक अधिकार पनि दिनुपर्छ। कारण उनी कसैकी बुहारी हुन्, कसैकी पत्नी हुन्, कसैकी आमा हुन्, उनले आफ्नो माइती देश छोडेर अर्कैको देशमा आइन्, ठुलो त्याग गरिन् भन्छ।
हो, अब त्यही त्याग होइन।
अधिकारको कुरासँग जोड्नु।
अझै अब एकछिनलाई भनौँ, उहाँहरू बढी हाम्रो भन्नुहोस् न, हाम्रो लोकतन्त्र प्रजातन्त्र हाम्रा नेता बढी भारत चाहिँ बुझ्छन्, अमेरिका बुझ्दैनन्। भारतमा सोनिया गान्धी प्रधानमन्त्री हुने बेलामा बीजेपी अहिलेको भारतमा भएको सरकार सत्तारूढ दल, त्यसले सोनियालाई के भन्यो भने उनी राजीव गान्धीकी श्रीमती, नागरिकता भारतको छ, तर यिनी प्रधानमन्त्री हुनु हुँदैन, यिनी यो देशमा जन्मेकी होइनन्, यिनी त अङ्गीकृत नागरिक हुन् भनेर उनलाई प्रधानमन्त्री हुनबाट रोकियो। अब त्यही पार्टीको अहिले सरकार छ। मोदीले पनि त्यो चाहिँ सोनिया गान्धीको विषयमा बोल्नुभएको थियो, एकजना के चाहिँ त्यहाँ के सुषमा स्वराजले बोल्नुभएको थियो, उहाँले त कपाल काटेर चाहिँ म चाहिँ सेतो लुगा लाएर हिँड्छु भनेको थियो।
सुषमा स्वराजले नै आमरण अनसन बस्छु,
अब एउटा दोहोरो कुरो चाहिँ गर्न मिलेन। यदि भारतमा त्यो कुरो छ, प्रजातन्त्रको त हामीहरूका नेतालाई भारतको कुरो बढी जानकारी हुन्छ। हाम्रो यो सिस्टम त 12 बुँदे दिल्ली सम्झौताको जगमा अडिएको, त्यो भारतले के गर्यो तपाईँले?
भारतले बढी पाठ सिकाएको छ,
अङ्गीकृत नागरिकलाई जो बिहेबाट मात्रै आउने होइन, यहाँ त किनेर पनि अङ्गीकृत लिएर आउन पाइन्छ। अहिले नेपालमा सबभन्दा सस्तो 2000 5000 रुपियाँ जहाँ दिनुभयो भने नागरिकता सिडिओमा किन्न पाइन्छ।
नागरिकता पाइन्छ,
62-63 सालमा हाम्रा सिटौलाजी गृहमन्त्री भएका बेलामा 3 जना मान्छेले सिफारिस गरे भने नागरिकता आउँथ्यो। तमाम तपाईँको बोर्डरको एउटा घटना त मलाई थाहा छ, बर्दियामा एउटा चुनाव प्रचार गर्दै भारतमा पसिसकेछ, अनि ए त बोर्डरभित्र आइसकिस्, यो त नेपाल होइन भारत, किन प्रचार गर्न आएको? जम्मै नागरिक यहीँ छन्, भोटर यहीँका हुन्। बोर्डर एरियाका टोटल मान्छेले नागरिकता लिए 62-63 सालमा। अब ती मान्छेले अङ्गीकृत नागरिकता लिए भने अब तिनीहरूलाई मानौ न, अब चाहिँ यो चाहिँ राष्ट्राध्यक्ष प्रधानमन्त्री यो जवाबदेहीको पद कार्यकारिणी पदमा राख्ने हो भने अब हाम्रो देश फिजी हुनलाई ढिलो लाग्दैन। अहिले पनि 5 जनामा तपाईँको 2 जना मान्छे सडकमा विदेशी मूलका देखिन्छन्। 5 जनामा 3 जना भयो भने के हुन्छ? कति भयो?
बहुमत हो।
60% भयो। अब यही 4-5%मा तलमाथि होला। र नेपालको कथा कस्तो भयो भने यो पञ्चायतकालदेखि नै चलिआएको थियो। छट्टु स्यालको कथा भयो। दुईजना बाँदर झगडा गर्छन्, त्यो रोटी बाँडिदिने नाममा आधी आधी गरेर रोटी खाइदिइसक्यो छट्टु स्यालले। पञ्चायतकालमा पनि विभिन्न प्रेसर दिएर विभिन्न खालका नागरिकता गए। 46 साल पछाडि मैले मात्रै 12वटा मुद्दा गरेँ। कृष्णप्रसाद भट्टराईजीले लगेर 36 सालको जनमत सङ्ग्रहमा लिस्टमा परेकालाई जम्मैलाई नागरिकता दिने भन्नुभयो। त्यही बमोजिम ऐन आयो, भारतीय आएर यहाँ उद्योग कलकारखानामा काम गर्छन् भने तिनीहरूलाई नागरिकता दिने भन्ने विभिन्न निर्णय भयो। तर जब 47 सालको संविधान हुन्जेली त्यो कुनै पनि कुरो अगाडि बढेन। त्यसपछि यो देशमा नागरिक बढाउन चाहने देशी र विदेशी शक्तिले के निर्णय गरे भने 47 सालको संविधान हुन्जेली त यो काम गरिएन, अब कामरेड प्रचण्ड चाहियो। कामरेड प्रचण्ड निकालेर सपुत 20,000 नेपाली मरे, त्यस बापत 40-45 लाख विदेशी हामीहरूले भर्यौँ। हाम्रा ती 20,000 नेपाली सपुत कसका लागि मरेछन्? नेपालीका लागि मरेनन्। त्यसैले म त के भन्छु भने यो जुन हामीहरूले लोकतन्त्रका नाममा अब एउटा त ब्वासो भन्ने जङ्गलमा एउटा जनावर पाउँछ, हो सुरु सुरुमा कन्याइदिन्छ गाई बुस्तीको चाहिँ ढाडमा चढेर। सुरु सुरुमा त हाम्रा नेता पनि कनाइदिन्छन्, लोकतन्त्र भन्छन्, प्रजातन्त्र भन्छन्, गणतन्त्र भन्छन्, सङ्घीयता भन्छन्, ए राम्रै हो कि भन्छन्। तर यिनीहरूको अन्ततो उद्देश्य यो देशलाई समाप्त पार्ने। देश समाप्त तीन किसिमले हुन्छ, एउटा भुटान किसिमले, एउटा सिक्किम किसिमले, एउटा फिजी किसिमले। भुटान राजा हुन्जेली राजाले बाहेक अर्काले भुटान बनाउनु त्यो फेज पार भयो। अब सिक्किम चिन हुन्जेली नेपाल सिक्किम हुँदैन। अब सजिलो के हो भने नागरिकताबाट देश सिक्किम फिजी बनाइदिने,
त्यसो भने तपाईँ अङ्गीकृत नागरिकताको प्रावधान राख्नै हुँदैन।
राख्नै हुँदैन। किन भन्दाखेरि हो वैवाहिक अङ्गीकृत बाहेक भन्दैछु है म, वैवाहिकलाई अन्यथा नभनौँ। तर त्यसमा पनि हामीहरूले अधिकार नहुँदैन।
वैवाहिकलाई वंशजको अधिकार दिनु हुँदैन भने
एकछिनलाई मान्नुहोस् त, संसारका जासुस आउलान् बिहेका नाताले। धेरै ठाउँमा तपाईँहरू अमेरिका, बेलायत धेरै ठाउँमा हेर्नुहुन्छ पेपर म्यारेज हुन्छ। के का लागि भन्दाखेरि त्यो देशमा बस्न र खालि भिसाका लिने र नागरिकता लिनका लागि। नेपालका धेरै मान्छेहरू
अझ हाम्रो जस्तो गरिब देशमा त कसैलाई
यहाँ अहिले पनि छ, अस्ट्रेलिया जानका लागि एउटा केटो पहिले जान्छ, त्यहाँ त्यसको चाहिँ के हो भने पिआर हुन्छ, अनि यहाँ आएर हामी कति मुद्दा गर्छौँ, अनि त्यसले म्यारेज गर्छ, नक्कली पेपर म्यारेज।
होइन,
पेपर म्यारेज पछि अनि केटी फेरि अस्ट्रेलिया पुग्छ, अनि फेरि डिभोर्स गर्छन्। यस्तो मानौँ न कुनै देशको जासुस आएर नेपालमा प्रधानमन्त्री हुने त एउटा केटासित पेपर म्यारेज गरो, श्रीमती भई, श्रीमती भएपछि नागरिकता लिन पाई, नागरिकता लिन पाएपछि त राष्ट्रपति हुन पाइयो।
अथवा अलिकति पैसा भएका विदेशी मूलका चेलीहरूलाई राजनीतिक चेतना छ, मोह छ र कुनै देशको राष्ट्रपति प्रधानमन्त्री हुन मन लाग्यो भने त्यो नेपाल आएर 8-10 करोड खर्च गर्दा त सजिलै प्रधानमन्त्री हुने भइयो।
नेपाल आयो भयो, अब त्यति पनि चाहिँदैन, त्यति पनि चाहिँदैन। यहाँ 7-8 करोडमा त संविधान सभाको सदस्य किन्न पाइन्छ,
प्रधानमन्त्रीका लागि 2 करोड छुट्याइदियो, 10 करोड भयो भने त पुग्ने भयो।
10 करोड भए त पुग्यो। त्यसैले यो देश गरेर मैले त के देखिरहेको छु भने यो 62-63 सालको आन्दोलन हाम्रै जीवनकालमा हेर्नुहोस्, यसैले यो देश सिद्ध्याउँछ।
10 वर्षसम्म पैसा बाँड्दा हुने भयो।
यो नेपालका लागि भएको होइन,
न्यौपानेज्यू, अब तपाईँ अहिले जारी भएको संविधानप्रति धेरै बायस नभई तपाईँ भनिदिनुहोस्, संविधानवादको सिद्धान्त अनुसारको संविधान छ कि छैन?
छैन। किन छैन?
किन
एकछिन, किन छैन भने एउटा संविधानले अर्को संविधानलाई फड्काउँछ, अर्को संविधानले यो संविधान खारिज गर्छ।
भनेको चाहिँ
यो 47 सालको संविधान उहाँले कसरी खारिज गर्नुभयो? त्यही खारिज भयो,
राजनीतिक निर्णयले संविधान खारेज हुँदैन भन्नुहुन्छ तपाईँ।
राजनीतिक निर्णयले खारिज भयो, हुँदैन। र नागरिकताको कुरो मैले मात्रै बहस गरेको थिएँ त्यो मुद्दामा। 47 सालको नागरिकता संविधानमा नागरिकताको एउटा प्रावधान हुँदाहुँदै, त्यो संविधान जीवित हुँदाहुँदै 63 सालको नागरिकता ऐन आयो, त्यो संविधानको विपरीत, त्यो जीवित थियो। संविधान विपरीत यो नागरिकता ऐन आयो भन्दाखेरि सर्वोच्च अदालतबाट शोकज आदेश पनि जारी भएन। त्यस्ता पनि नेपालमा न्यायाधीशहरू थिए, त्यो इतिहासले भोलि केलाउला। सर्वोच्च अदालतको भूमिका यो देशको राष्ट्रियता संरक्षणका लागि आटला त्यतिखेर केलाउलान्, केलाउलान् इतिहास केटेला।
जति बेला नेपालको अस्तित्व समाप्त हुन आँट्ला अथवा समाप्त होला अनि त्यसपछि इतिहास कोटैलेला हामीले
सिक्किममा लेन्डु दोर्जे पनि यस्तै कुरा गर्थे। र मेरो भनाइ त के छ भने यो देश चाँडोभन्दा चाँडो फिजी हुँदैछ। अहिले पनि राजनीतिमा यही कानुन रह्यो भने, यो व्यवस्था रह्यो भने, र यो देश राख्ने र कति मात्रै देखेँ भने यो देश समाप्त पार्ने र भ्रष्टाचार गर्ने मात्रै उद्देश्य रहेछ यो देशमा।
यही कानुन रह्यो भने
62-63 सालको आन्दोलन, माओवादीका जनआन्दोलन, अनि त्यहाँबाट के अरे जनयुद्ध, यी होइन रहेछन्, यी धनयुद्ध रहेछन्। माओवादीको जनयुद्ध पनि धनयुद्ध, 62-63 सालको सात दलले गरेको जनआन्दोलन पनि धन आन्दोलन। अर्को विदेशीका लागि नागरिकता दिने अभियान। तपाईँलाई थाहा होला 62-63 सालको पहिलो गृहमन्त्री 7-7 दिनमा उनले पत्रकार सम्मेलन गरेर बुझाउँथे, हाम्रो टार्गेट यति हो, यति टार्गेट भयो, अब यति बाँकी छ। टार्गेटबाट नागरिकता बाँडिन्छ? नागरिकता त तपाईँलाई आवश्यक पऱ्यो भने लिन जाने, यहाँ त घर घर बाँड्ने, घर घर टोली गरेर बाँड्ने, के का लागि भन्दाखेरि यो देश समाप्त पार्न। यो चाँडोभन्दा चाँडो अहिले पनि हेर्नुहोस्,
अब अहिले संविधान संशोधनका माध्यमबाट अङ्गीकृत नागरिकलाई वंशजको अधिकार दिने भनिएको छ। 10 वर्षसम्म अङ्गीकृत नागरिकता बोकेपछि 10 वर्षपछि उसले मुलुकको राष्ट्रपति, प्रधानमन्त्री, सभाध्यक्ष जे पनि हुन पाउने भयो। त्यसो भइदियो भने हुँदैन भन्ने ग्यारेन्टी त छैन भन्ने कुरा त तपाईँ आफै भुक्तमान हुनुहुन्छ।
त्यो त छैन। जे आखिर भन्नुहोस् न, अब यहाँ त तपाईँको उयो भन्नुहोस् न, यो नेपालमा यो संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनिए, राष्ट्रिय गीतमा पनि छ सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। तर हामी चाहिँ सार्वभौम सत्ता छैन, हाम्रा नेता छैनन्, हाम्रा देशको निर्णय सिमाना बाहिर हुन्छ, केही दिल्लीमा होला, केही दिल्लीमा होला, पऱ्यो भने हुन्छ।
यसकारण यो संशोधनमा पर्यो भने अन्यथा मान्नु पर्दैन।
किन हुन्छ भने अस्ति भारतका राष्ट्रपति आउँदा यहाँ हाम्रा नेता बसेर जम्मैले बेली विस्तार लाए। उदाहरणलाई लिनुहोस्, हाम्रा प्रधानमन्त्री भारतमा गएर काश्मीरको समस्याको विषयमा एक शब्द बोल्न सक्छन्? भारतसित काश्मीरको समस्या कसरी समाधान गर्ने, पाकिस्तानसँगको युद्ध के हो भनेर हाम्रा नेतालाई भन्छन्। भारतका नेता यहाँ आएपछि ल हामीहरूले संविधान यसरी संशोधन गऱ्यौँ, यसरी मिलाउँदैछौँ, यसरी हाम्रा विवाद समाधान गर्दैछौँ, फलाना मितिमा चुनाव गर्छौँ, यो तिनीहरूको समस्या हो। हाम्रा देशका राजनीतिले त विदेशीलाई त हामीहरूले के मान्यौँ भने आफ्नै देशका शासक मान्यौँ। अस्ति शासक गए राष्ट्रपति फिर्केर, अब फेरि हाम्रा चाहिँ शेरबहादुर देउपाजी अर्का प्रधानमन्त्रीसँग शासनको निर्देशन लिन गएका छन्। होइन भने यहाँ देशबाट शासन हुन्छ? 62-63 सालमा एउटा काम भयो भन्ने नेपाली नेताले भन्छन्। नारायणहिटीमा भएको अधिकार हामीहरूले दिल्लीमा पुर्यायौँ। अब नेपाली जनताले सिमाना बाहिर पुर्याएको अधिकार सिमानाभित्र ल्याउनुपर्छ र यो देश राख्ने हो भने सडकमा निस्किनुपर्छ।
कसरी? त्यो कसरी कसरी
अब अहिलेसम्म नेपाली, अघि मैले भने 20,000 मारे, कसका लागि मारेछन्?
कसका लागि सडकमा निस्कने
नेपालका लागि, नेपालीका लागि, नेपालको अस्तित्वको लागि र भ्रष्टाचारलाई एकदमै कारवाही गर्नका लागि। अहिलेसम्म अघि मैले भने 20,000 मरे केका लागि? भ्रष्टाचारका लागि मरेछन्।
अथवा 45 लाख नयाँ नागरिकका लागि?
20,000 मरेछन् भारतीयका लागि। देश के भयो? एक थोपो केही भयो? देख्नुभएको छ नि त, बाँडे नि सपना। उदाहरणका लागि माओवादीले 51 सालमा 46 बुँदे माग राखेका थियो, एउटा पुरा भयो। राजनीतिमा नक्कली कुरा गर्ने, ती मागमा नेपाली जनता मरे होइनन्। असमान सन्धि सम्झौता खारिज गर्छु, टनकपुर सम्बन्धी खारिज गर्छु,
यति ठुलो योगदानबाट जारी भएको संविधान कामै लाग्दैन भन्नुहुन्छ तपाईँ?
होइन होइन, कामै लाग्दैन यो। किनभने एकछिनलाई भनौँ सङ्घीयता अहिले तपाईँको 20% मात्रै विकास खर्च छ। अब सङ्घीयता 8वटा बनाऊ, 8वटा प्रदेशमा मन्त्री, राज्य मन्त्री, सभा के अरे सभामुख, त्यहाँको राज्यपाल, मुख्यमन्त्री। नेपालमा यी जम्मै गरिसकेपछि 140 रुपियाँ जान्छ। तपाईँसित 100 रुपियाँ आम्दानी छ, खर्च 140 रुपियाँ हुन्छ। कहाँबाट ल्याउनुहुन्छ पैसा? नेपाल यति सानो देश, महेन्द्रनगरबाट बस चढ्नुहोस् बेलुका, झापाबाट बस चढ्नुहोस्, त्यसपछि उसको डडेलधुराबाट बस चढ्नुहोस्, बिहान काठमाडौँ आइपुग्नुहुन्छ।
घर पुगिन्छ,
हाम्रो देशभन्दा जनसङ्ख्याका 3-4 गुणा बढी बिहार एउटै प्रान्त चल्ने, जनसङ्ख्या र भूमि अनुसार धेरै ठुलो छ। अब हाम्रा देशमा 8वटा गर्नुपर्ने, यसको पछाडिको कारण छ सिँगै काँक्रो जसले किन्न सक्दैन त्यसका लागि चिरा चिरा गरेर राखिदिने। हाम्रा नेताजीले 7वटा चिरा गरिदिनु भयो। अब मालिकजी आउनुहुन्छ, कुन चिरा उहाँलाई मनपर्छ, दसैँमा खसी राख किने जस्तो।
किन्नुहुन्छ
त्यसैले मैले त के भन्छु भने हाम्रो जीवनकालमै भन्दैछु, धेर वर्ष लाग्दैन, हेर्नुहोला नेपालको स्थिति, महेन्द्र चौधरीले यो देशमा शासन गर्छ। अहिले पनि त्यो अवस्था त छ, संसदमा देख्नु पनि हेर्नुहोस् न, हिसाब आइहाल्छ नि। त्यसैले यो देश जोगाउने, यो देशको चाहिँ तपाईँको अस्तित्व राख्ने र फिजी हुनबाट बचाउने हो भने नेपाली जनता फेरि नेपालको राष्ट्रियताका लागि सडकमा आउनुपर्छ। अब होइन भने एकातर्फ भ्रष्टाचारीले खान्छन्, खाएका खाएकै छन्, अर्कातर्फ यो देशद्रोहीले खान्छन्। देशद्रोही भनेको नि हाम्रा देशको निर्णय दिल्लीमा गएर बस्ने, दिल्लीको मान्छे ल्याएर यहाँको आन्तरिक कुरो बेली विस्तार गर्ने पाइन्छ स्वतन्त्र देशमा? उहाँहरू त बिहारको मुख्यमन्त्रीभन्दा नेपालका प्रधानमन्त्रीको हैसियत तल छ।
भनेको देशको भविष्य नागरिकको हातमा छ।
अब सडकमा आए बच्छ, सडकमा नेपाली जनता आएनन् भने यो देश रहँदैन।
नागरिकताका सवालमा चाहिँ अन्यत्र के छ त्यो सरोकार भएन, आफ्नो देशको हैसियत कस्तो छ त्यसअनुसार बनाउनु पर्यो कानुन।
अब हाम्रो आवश्यक एक सेकेन्ड होइन, तपाईँका घरमा कतिवटा कुठा पाहुनालाई दिन सक्नुहुन्छ, कतिजनालाई खुवाउन सक्नुहुन्छ, तपाईँले निर्णय गर्ने। तपाईँका घरमा 3जना मान्छेभन्दा 4जना आयो भने हजुर मेरो कोट्ने कोठा छैन, तपाईँ अर्को ठाउँमा जाइदिनु होला भन्नुपर्छ। आफ्नो क्षमता हेर्ने, घाँटी हेरेर हात निल्ने भन्छ नि।
न्यौपानेज्यू, अब
भारत र अमेरिका हेरेर नागरिकता नीति यहाँ तय गर्ने होइन।
तपाईँको यो विश्लेषण सुनिरहँदा मेरो मन कापेको छ। हाम्रा देशका नेताहरूको पनि कापोस्। तपाईँले नागरिकलाई आह्वान गर्नुभएको छ देश जोगाउनका लागि। कार्यक्रम हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकको मन पनि कापोस् र जाग्नुहोस्, यो कामना गर्छौँ। समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम सत्यपथमा हामीले मुलुकमा विवादित बनेको नागरिकता र संविधान यो विषयमाथि केन्द्रित रहेर वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग छलफल गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।